यहाँ तपाईँको घटना भएको देख्यो, तपाईँ त यहाँ भित्रै हुनुहुन्थेछ नि, के कस्तो किसिमको घटना भएको थियो भन्नुहोस् न।
म यहाँ सानो दोकान छ मेरो हो।
हजुर।
अनि यहाँनिरै बसिरहेको थिएँ। अन्त यहाँनिर कुखुराहरू पनि बेच्छु म, मासु। अन्त एकजना कस्टमर आउनुभएको थियो, मेरै फुपू। अन्त यहीँ बसिरहेको थिएँ, 1 मिनट भएको थियो बाहिर निस्केको। उहाँले चाहिँ मासु ल्याउनु आउनुभएको थियो। अनि 1 मिनट जस्तो निस्केर बाहिर बसेर कुखुरा दिनु, मासु दिनु भनेको थियो, त्यस्तै झरेको यहाँनिर।
भनेपछि भित्र भएको भए चाहिँ तपाईँलाई लाग्ने थियो है?
हजुर, यहीँ बसिरहेको थिएँ म, जहिले पनि यहीँ बस्छु, यहीँ खान्छु नि त, यहीँ पलङ छ मेरो।
हजुर, हजुर।
अन्त यहीँ बसेर, यहीँ खाएर, यहाँनिर कोही बेला दिउँसो यसो ढल्किन्छु यहीँनिरै।
यो रुख लड्छ भन्ने केही किसिमको सम्भावना, त्यस्तो केही आशंका लागेको तपाईँलाई?
अब सुक्खा त पहिलादेखि सबले लड्छ लड्छ यो रुख त भनिरहेकै थियो हो। त्यस्तो सुकिरहेको छ भन्थ्यो भन्नु चाहिँ।
डिपार्टमेन्टले रुखहरू पनि काट्नुपर्छ भन्ने कुराहरू भइरहेको थियो। तपाईँहरूले अवगत गरेर अलिक काटिहालेको भए चाहिँ यस्तो किसिमको अलिक घटना घट्दैन थियो कि, तपाईँले के सोच्नुभयो त्यो विषयमा?
हजुर, अब त्यस्तै सोचेको छु। अब सबै रुखहरू त्यहाँ झर्ने रुखहरू चाहिँ सबै काटिदियो भने चाहिँ राम्रो हुन्थ्यो। अब पछिको लागि चाहिँ हामीलाई डरहरू हुँदैन थियो यहाँनिर।
हो।
त्यहीँ राख्छु नि म, चार्ज हालेर राखिरहेको छु नि त कि।
अलिकति जोस चलायो भने बेलुकासम्ममा पानी पर्दैन भने त बनाइसक्छ नि।